तपाईहरु पनि टिकटकमा लाईभ बस्नुहुन्छ? यदि बस्नु भएको छैन भने टिकटकमा लाईभ कसरी बस्ने भन्ने थाहा पाउनुहुन्छ। टिकटकमा लाईभ कसरी बस्ने भन्ने जान्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरासम्म हेर्नुहोला। आउनुहोस्, म तपाईलाई यसबारेमा आज कसरी लाईभ बस्ने भन्ने बारेमा जानकारी गराउँछु। नमस्कार अनि स्वागत गर्छु टेस्ला युट्युब च्यानलमा। आज म तपाईलाई टिकटकमा कसरी लाईभ बस्ने यसबारेमा जानकारी दिँदैछु। टिकटकमा लाईभ बस्नको लागि सर्वप्रथम आफ्नो टिकटक आइडीमा तपाईको 1000 फलोवर्स हुनुपर्छ र तपाईको उमेर चाहिँ 18 वर्षदेखि माथि हुनुपर्नेछ। यदि तपाई 18 वर्षदेखि तल हुनुहुन्छ भने तपाईले टिकटक लाईभ बस्न सक्नुहुन्न, तर तपाईले टिकटक आइडी गराउँदाखेरि चाहिँ त्यसलाई तलमाथि गरेर चाहिँ गराउन सक्नुहुन्छ। त्यस कारणले नै तपाईको 16 वर्षदेखि तलतिरको पनि आजभोलि टिकटक लाईभ बसेको हुन्छ। म तपाईलाई यो मोबाइलमा कसरी टिकटक लाईभ बस्छन् र टिकटकमा लाईभ कसरी बस्छन् भन्ने तपाईलाई आफ्नो मोबाइलमा गरेर देखाउनेछु। आउनुहोस् मोबाइलतर्फ जाउँ। सर्वप्रथम तपाईले आफ्नो मोबाइलको टिकटक एप्लिकेसनमा अन गर्नुहुन्छ। टिकटक एप्लिकेसन अन गरिसकेपछि तपाईलाई एकछिन पछाडि चाहिँ टिकटकको पेज, होम पेज, यस्तो प्रकारको होम पेज, अर्को होम पेज देखेपछि तपाईले यहाँ प्रोफाइलमा गएर क्लिक गर्नुपर्ने हुन्छ। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यस्तो प्रकारको आफ्नो प्रोफाइल पेज खुल्दछ, होम पेज। तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 1000 फलोवर्स छ, यहाँ 1004, 1004 हजार कटेपछि तपाईको 1000 फलोवर्स भएपछि तपाईले चाहिँ टिकटकमा लाईभ बस्न सक्नुहुन्छ। टिकटक लाईभ बस्नको लागि प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो प्रकारको इन्टरफेस आउँछ। यस्तो प्रकारको इन्टरफेस आउँछ। इन्टरफेस पहिला चाहिँ क्यामेरा, क्विक र टेम्प्लर्स भन्ने चाहिँ यो तिनवटा अप्सन आउँथ्यो। अहिले चाहिँ यहाँ लाइभको अप्सन पनि आइरहेछ। तपाईले यहाँ लाइभ देख्न सक्नुहुन्छ। यहाँ लाइभमा क्लिक गर्नुहोला। लाइभमा क्लिक गरिसकेपछि तपाईले यहाँ गो लाइभमा गएर तपाईले क्लिक गर्न सक्नुहुन्छ। यसरी तपाईले लाइभ गर्न सक्नुहुन्छ गो लाइभ गरेर। यसरी चाहिँ तपाई चाहिँ लाइभमा बस्नुभएको छ। लाइभमा चाहिँ आफूले चाहिँ कोही साथीहरूलाई चाहिँ एड गर्नको लागि चाहिँ यहाँ तल एडको लागि चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मैले जहाँ सिम्बल देखाएको छु, क्लिक गर्ने चाहिँ यस्तो प्रकारको आउँछ। इन्भाइट भन्ने हुन्छ। साथीलाई इन्भाइट गर्ने हो, त्यही साथीलाई इन्भाइट गरेर तपाईले लाइभमा दुईजना मिलेर तपाईले लाइभ बस्न सक्नुहुन्छ आफ्नो टिकटकमा। यहाँ चाहिँ तपाईको साथीहरूले चाहिँ यहाँ तपाईहरूलाई कमेन्ट गर्नुहुन्छ, तपाईले कमेन्ट रिप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले पनि आफ्नो टिकटकमा लाईभ बस्न सक्नुहुन्छ। यदि तपाईको 1000 फलोवर पुगिसकेछ तर टिकटक पुगिसक्यो तर लाइभ अप्सन आएको छैन भने तपाईले चाहिँ लाइभ अप्सन चाहिँ इनेबल गर्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँ प्रोफाइलमा गएर यहाँ थ्री डटमा गएर सेटिङ प्राइभेसीमा जानुपर्नेछ। सेटिङ प्राइभेसीमा गइसकेपछि यहाँ तल चाहिँ रिपोर्ट अफ प्रब्लम लेखेको छ। रिपोर्ट अफ प्रब्लममा जानुहोला। रिपोर्ट प्रब्लममा गइसकेपछि एकछिन पछाडि तपाईँलाई चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ I can't start live भन्ने छ, यहाँ जानुहोला। यसमा नोमा गएर यहाँ नेट मोर हेल्पमा जानुहोला। टेल युज your फिडब्याकमा गएर तपाईँले यहाँ यस्तो प्रकारको यहाँ लेख्नुपर्ने छ। मैले चाहिँ यहाँ पहिले लेखेको थिएँ, यहाँ त्यही भएर चाहिँ यहाँ पेस्ट गर्दैछु। पेस्ट गरेपछि यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ आफ्नो प्रोफाइलको स्क्रिनसट गरेर चाहिँ यहाँ हाल्न सक्नुहुन्छ। गरेको फोटो चाहिँ यस्तो गरेर ओके गर्न सक्नुहुन्छ। यहाँ ओके गरेर अनि यहाँ रिपोर्टमा गएर तपाईँले सबमिट गरेर सबमिट गरिसकेपछि यहाँ रिपोर्टमा गएर तपाईँले क्लिक गर्नुहोला। रिपोर्टमा गरिसकेपछि 24 घन्टा यस्तै गरी तपाईँले आफ्नो टिकटक लाईभ इनेबल गर्न सक्नुहुन्छ।
यस्तै गरी तपाईले पनि टिकटकमा लाईभ अप्सन इनेबल छैन भने यस्तै गरी मैले गरे जस्तै गरेर तपाईले पनि त्यसमा त्यस्तै तरिकाले लेखेर चाहिँ तपाईले फोटो स्क्रिनसट गरेर आफ्नो प्रोफाइलको फोटो चाहिँ पठाएर चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ।
यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि टेस्ला युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यति दिनसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।
यो लेखेको चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट गएर तपाईले
कपी गरेर चाहिँ त्यहाँ पेस्ट गर्नुहोला। यस्तै गरी तपाईँले आफ्नो
लाईभ अप्सन इनेबल गर्न सक्नुहुन्छ। धन्यवाद।